नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म जोडिनुहोला। अदालतमा अञ्जना हाजिर भएकै दिन बयान र थुनचेक बहस सकेर थुनामुक्त। अन्यलमा टीआरसी नेतृत्वलाई पीडितहरूको प्रश्न, सिफारिस समिति कहिले बन्छ? 2084 अघि सहकार्यको ढोका बन्द गर्दै ओली र प्रचण्ड, अपर कर्णालीमा लगानीको पर्खाई, पुर्कोटको काम भएन सुरु। दुर्गा प्रसाई समर्थकले गभर्नर र पवन गोल्यानलाई दिएका थिए धम्की। सांसद अरुण चौधरी विरुद्धको मुद्दा फैसला भएन। राप्रपामा काण्ड, पोलिटिसियन र लिङ्गदेलसँगको मिल्न कमल थापाको जोडबल देखियो। दबाब नदिए टीआरसीको अर्को 18 वर्ष जान पनि बेर छैन, अध्यक्ष प्रचण्ड। दुर्गा प्रसाई सहित 3 जना विरुद्ध आपराधिक लाभ लिएको कसुरमा मुद्दा दर्ता। बा एमालेहरूले मलाई राजावादी भन्नु हास्यात्मक हो, भीम रावल। अपी हिमाल गाउँपालिकाको मुकासमा सडक विस्तार सहयोग गर्न अध्यक्ष प्रचण्डको आग्रह। रविको मुद्दा के कति पुगेको छ, कास्की अदालतले के भन्छ र सूर्यदर्शन सहकारीको अपचलनमा को को मुछिएर को कोलाई कस्तो मुद्दा लायो, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अदालतमा अञ्जना हाजिर भएकै दिन कसरी बयान र थुनचेक भयो र कसरी यिनलाई पार गरियो, उसै दिन कसरी मुक्ति दियो, किन राजनीति प्रतिशोध हुँदैछ, यसरी राजनीतिमा किन आफ्ना मान्छेहरू राखिँदैछन्, के कारणले उनलाई एकै दिनमा थुनचेक बहस गरेर छुटकारा दियो, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्रीको एक्लै तोकिएको संविधान संशोधनको तिथि कस्तो छ त? काङ्ग्रेस र एमाले गत असारमा संविधान संशोधनको समय सीमा र प्रक्रियाबारे सहमति गरेका थिए। प्रधानमन्त्री ओलीको टिप्पणी त्यो सहमतिको भावनालाई काट्ने गरी बाहिर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी एमालेको केन्द्रीय कमिटी बैठकमा समापन गर्ने क्रममा संविधान संशोधनको समय सीमाबारे नयाँ सोचाइ फुकाएका छन्। मंगलबार सकिएको बैठक उनले संविधानमा त्रुटिहरू रहेको भन्दै संशोधन गर्नुपर्ने कुरा राखे। 2072 सालमा संविधान जारी गर्ने बेला ओली प्रधानमन्त्री थिएनन्। सत्ता साझेदार एमालेमा त्यति बेला अध्यक्षकालको दोस्रो पटक टेक्दै गरेका नेता थिए। तर उनको संविधानको पूर्ण स्वाभाविकत्व लिँदै त्यो उत्कृष्ट नरहेको ठगुवा गरेका छन्। अहिले तिनै ओली संविधानमा त्रुटिहरू रहेको बताउन थालेका छन्। उनले ती त्रुटिहरू के के हुन् भनेर प्रश्न पार्न चाहिँ पारेका छैनन्, बरु संशोधनको नयाँ तिथि र मिति तोकेका छन्। मंगलबार केन्द्रीय कमिटी बैठकमा समापन गन्तव्यको क्रममा ओलीले भने, संविधान केही त्रुटि छन्, संशोधन गर्नुपर्नेछ, तर यो काम 2087 सालमा मात्रै हुन्छ। बोल्ने क्रममा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले कतै मिति झुक्क्याए कि भनेर पनि केही नेताले 2083 साल हो कि भनेर सच्याउन खोजेका थिए, तर ओलीले दोहोर्याएर 2087 मै जोड दिए। अर्थात् ओलीले भने झैँ प्रक्रिया अघि बढ्ला भन्ने मात्र होइन भन्ने संविधान 10 वर्ष भन्यो, संविधान अर्को 6 वर्ष पुग्ने हुनेछ। प्रधानमन्त्रीको यो अभिव्यक्तिका कारण सत्तारूढ दलभित्र हलचल उत्पन्न भएको छ। यसका दुईवटा पृष्ठभूमि छन्। पहिलो, काङ्ग्रेस र एमाले गत 17 असारमा गरेको 7 बुँदे सहमतिको दोस्रो बुँदा संविधान आवश्यक संशोधन गर्ने मोडालिटीबारे बोलेका थिए। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई त्यो सहमतिलाई जस्तो सुकै होस् बोल्दै हुन्छ भन्ने जस्तोमा नेताहरूले व्याख्या गरेका छन्। काङ्ग्रेस एमाले बीचको सत्ता समीकरण लेखाइएको थियो। राष्ट्रिय सहमति सरकारको संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सरलभ र पक्ष दुर्लभ पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्व बारेका लागि संविधान आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्नुपर्नेमा प्राथमिकता दिएका थिए। दोस्रो दिन ठूला पार्टीहरूको बीच त्यहाँ सत्ता सहमति एक कदम अघि बढाउँदै संविधान संशोधन गृहकार्यका लागि दुई दलको गत पुस 9 गते दल कार्य नै बनाउने निर्णय गरेका थिए। विगत संविधान सभामा पनि संसदीय सदस्य रहेका संवैधानिक कानुन जानकार नेताहरू राखेर काङ्ग्रेस र एमाले 3-3 जना प्रतिनिधि कार्यदलका पठाउने सहमति गरेको थियो। काङ्ग्रेस र एमाले पूर्णबहादुर खड्का, ईश्वर पोखरेल लगायतका नेताहरूसहित गठन गरेको उच्चस्तरीय षड्यन्त्रका एक सदस्य तथा काङ्ग्रेस महामन्त्री गगन थापाले त्यसको भोलिपल्ट अर्थात् पुस 10 गते न्युज नेपाल टिभीसँग बताए अनुसार संविधान जारी भएको आगामी 10 वर्ष पूरा गएको समय अनुकूल पुनरावलोकन गर्न परिमार्जन तथा संशोधनका लागि शीघ्र काम थाल्ने निर्णय गरेको बताएका छन्। थापाका अनुसार पहिलो संविधान संशोधनमा एजेन्डाबारे दुई सत्तारूढ दलबीच साझा धारणा तय गर्ने अनि ती धारणाका आधारमा अरू पार्टीसँग कुरा चलाउने सहमति थियो। दुवै दलले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसहित विभिन्न दलसँग संशोधनका लागि लैजान सकिने विषयबारे छलफल समेत गरेको थियो। तर मंगलबार प्रधानमन्त्री ओलीले एमाले बैठकमा दिएको अभिव्यक्तिले भने पुस 9 गते सत्ताधारी छलफलको सेन्टिमेन्ट प्रतिनिधित्व गर्दै त्यसको सत्तारूढ नेताहरूले नै ओली अभिव्यक्तिको खण्डन गर्न थालेका छन्। काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले बुधबार गिरी जिल्ला झापा पुगेर ओलीको बोलीमाथि आपत्ति जनाए। यदि उहाँले नेकपा एमालेको बैठक हुँदा गर्दै संविधान संशोधन त 2087 मा हुन्छ भनेर भन्नुभएको हो भने विनम्रतापूर्वक उहाँकै जिल्लाबाट गम्भीरतापूर्वक विनम्र अनुरोध राख्न चाहन्छु, शर्माले भनेका छन्। महामन्त्री शर्माले सात बुँदे समझदारी हुँदाहुँदै संविधान संशोधन अहिलेकै आवश्यकता भनेको जिकिर गर्दै सोही जग्गामा रहेर मात्रै टिप्पणी गर्न माग समेत गरेका छन्। प्रधानमन्त्री ओलीको टिप्पणीलाई लिएर सत्ता गठबन्धनमा मात्रै होइन समग्र राजनीतिक वृत्तकोणमा प्रतिस्कोरबाट पनि टिप्पणी हुन सुरु भइसकेको छ। कसैले यो टिप्पणी संविधान संशोधन नगर्ने चालबाजी भएको बताइरहेका छन् भने कसैले अहिलेको संसदीय समीकरणसँग संविधान संशोधन गर्न चाहिने पर्याप्त संसदीय सिट सङ्ख्या नरहेको यथार्थबाट पनि ओलीको टिप्पणी भएको प्रष्ट पार्न खोजिरहेका छन्। हामी संविधान संशोधनबाट अहिले पछि हट्छौँ भन्ने अर्थमा प्रधानमन्त्रीको अभिव्यक्ति आएको होइन। यसका लागि गृहकार्य गर्न जुन समस्या लाग्छ त्यो खास गरी राष्ट्रिय राजनीतिक सहमति जुटाउन जुन प्रक्रियाबाट अघि बढाउनुपर्छ त्यसलाई विचार गरेर अहिले 2087 मा भन्नुभएको हो। एमाले सचिव योगेश भट्टराई भन्छन्, यदि दलहरूले सहमतिमा आउने हो भने यो भन्दा छिटो पनि हुन सक्छ। सत्ता साझेदारी काङ्ग्रेस र एमाले दुवै संशोधनका लागि गम्भीर रहेकै कार्यदल नै बनाएर अघि बढाउन सहमति भएको उनले दावी समेत गरेका छन्। संसदमा वैचारिक प्रतिवाद मात्रै नभई अन्तरिक संख्या नै निर्णय अनुसार भएकाले पनि समय लिन सक्ने उनको भनाइ छ। नेताहरूले राष्ट्रिय सभा अहिले माओवादी केन्द्र बलियो अवस्थामा रहेको पक्षमा पनि उनी आकलन गरेका छन्। माथिल्लो सदनको अध्यक्षतामा माओवादी पक्षकै नारायण दाहाल रहेको अवस्था समेत विचार गर्दै एमाले संविधान संशोधनमा राष्ट्रिय सभा समेत निर्णायक हुने अर्को पाटोतर्फ ध्यान दिएको खोजेको समेत बताएका छन्। तर माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ भने सरकार गठनको औपचारिक लुकाउनका लागि संविधान संशोधन नारा दिएको थियो भन्ने अब पुष्टि भएको कटाक्ष गर्न थालेका छन्। उनले संविधानका प्रगतिशील र प्रगतिशील सकारात्मक हटाउने गरी संशोधन पहल गरेर आफूलाई प्रतिवाद गर्न सक्ने पक्षका पनि सहकारी र सहकारी गर्न पक्षको विचार गर्नुपर्ने आकलन समेत गर्न थालिएको छ। हामीले यो सरकार बन्दै गर्दा संविधान संशोधनको कुरा जोडेको बाहिर आए पनि खास गरी अरू नै उद्देश्यका लागि दुई पार्टीको सहमति भएको भन्ने थियो, त्यो अहिले आएर प्रष्ट भएको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने संविधान जारी गर्दा जसरी हामी सत्ता प्रतिपक्ष नभई एक ठाउँ आएर र आएका थियौँ त्यस्तै संशोधन पनि दल विशेष गरी एजेन्डा होइन र नेता विशेषको कहिले के गर्ने भन्ने र कहिले के गर्ने भन्ने सल्लाह सहमति हुन नसकेको प्रष्ट देखिएको उनले बताएका छन्। श्रेष्ठले संविधानमा उन्नत र सकारात्मक पक्षलाई चलाउने कसैको चाहना सफल नहुने, गलत विषय थप्ने चाहना कसैले भए त्यो रोकिने भन्दै विषयमा संवेदनशील भएर बुझाई टिप्पणी अगाडि लैजानुपर्नेमा जोड समेत दिएका छन्। उनले भने त्यसैले संविधान संशोधनबारे बोल्नु अघि नेताहरूले नै संवेदनशीलतालाई ख्याल गर्नुपर्छ, जिम्मेवारी ढङ्गले पेश गर्नुपर्छ। संविधान संशोधनको समयमै एक्लै एक्लै तोक्ने होइन, सबैले यही भन्दै मन्त्री ओलीलाई फेरि एकचोटि उनी फेरि सामाजिक सञ्जालमा भाइरल हुन पुगेका छन्। किन यस्तो गर्छन् त? साँच्ची नै के केपी शर्मा ओलीले आफ्नो मन मर्जीले मात्रै चलाउने हुन् त? यस्तै देखिएको छ। यो राणावादी परम्परालाई सबैले औलो ठडाएका छन्, किनभने यसो गर्नेमा सबैले भन्दा गर्दछन्, यसो गरेमा राम्रो हुँदैन। के ओलीको मात्रै देश हो त? ओलीले संविधान 87 मा हुन्छ, 88 मा हुन्छ भनेर भन्दैमा के त्यति बेलै हुने हो त भन्दै सबैले आपत्ति समेत जनाएका छन्। रवि लामिछाने जोडिएको मुद्दामा आज सहकारी वकिलको जवाब बहस गर्ने भएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री तथा लामिछाने सहित प्रतिवादी र जाहेरीवाला सहकारी पीडित पक्ष कानुन व्यवसायीको जवाब बहस सकिएको छ। हिजो सरकारी वकिलले जवाफको बहस गर्ने कास्की जिल्ला अदालतमा तेस्रो दान र खास गरिकन जानकारी दिएको थियो। न्यायाधीश नीतिश राईको इजलासमा यही पुस 16 गतेदेखि उक्त मुद्दामा 7 जना प्रतिवादीहरूको थुनचेक बहस भइरहेको छ। प्रतिवादीहरूको तर्फबाट कानुन व्यवसायीहरूले बहस सकिएपछि जवाफी बहस सुरु भएको अदालतले जानकारी दिएको छ। लामिछाने सहित उक्त सहकारी रकम अपचलन मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पचगाई र कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल सहित लगायतमाथि थुनचेक बहस भइरहेको छ। थुनचेक बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुना मुक्त गरेर अनुसन्धान गर्ने भन्नेमा समेत आदेश हुन थालेको छ। पुस 7 गते जिल्ला सरकारी वकिलले कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछाने माथि सहकारी ठगीसँग सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर समेत मुद्दा लागेको छ। सहकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारी रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालतमा कास्कीमा मुद्दा चलाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित आरोपसहित मुद्दा चलाएको जिल्ला सहकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसँग खनाल, जोशी र पछाइ विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा लागेको छ। भनिन्छ नि नेपालको कानुन दैवले जानुन्, किनभने नेपालमा के हुन्छ कति बेला कसैलाई थाहा छैन। यता लामिछानेलाई मुद्दा लगाइएको लगाइछ दिन प्रतिदिन। रवि लामिछाने जस्ता देशमा विकास गर्छु र केही गर्छु भनेर हुटहुटीसँग आएका मानिसहरूलाई कसरी हुन्छ उनलाई जेल हाल्ने र थुन्ने बहस भइरहेको छ। तर जसले खास सहकारीको रकम लुटेको छ, वाइट बडी काण्ड, गिरिबन्धु टी स्टिल, भुटानी शरणार्थी जस्ता विभिन्न खालका जसले भ्रष्टाचार ठुला ठुला भ्रष्टाचार गरेको छ त्यस्तोलाई भने उन्मुक्ति दिइन्छ। उनीहरूलाई भने कुनै किसिमको मुद्दा लाग्दैन, कुनै किसिमको कुरा हुँदैन। तर यहाँ केही गर्छु भनेर आएकालाई यसरी लागिरहेको हुन्छ। यो देशमा साँच्ची नै कसैले केही गर्छु भन्छ भने त्यसलाई जसरी पनि पाखा लगाउने काम भइरहेको छ। प्रधानमन्त्री जस्तो केपी शर्मा ओलीले अहिले दिएका अभिव्यक्ति र पछिल्लो अभिव्यक्ति हेर्ने हो भने पार लज्जात्मक अभिव्यक्ति दिइरहेका छन्। यस्तो अभिव्यक्तिले देशमा के विकास होला? विकास त के होला, उनको प्रधानमन्त्रीको पदमा बसिसकेपछि के बोल्नुपर्छ के बोल्नु पर्दैन समेतमा उनलाई थाहा नभएको अवस्था छ। यस्तो अवस्थामा र यस्तो अवस्थाले गर्दा देशको अवस्था कस्तो रहला त? किन यसरी प्रतिशोध साधिएको छ त? हिजो बिहान तपाईँहरूले देख्न सक्नुहुन्छ उनको आवश्यकतामा देख्ने हो भने पार हिजो ऋषिकेश पोखरेलकी बुढीले र उनकी श्रीमतीले कसरी सफाइ पाइन् त? एक दिनमै उनलाई कसरी सफाइ दियो त? किन सफाइ दियो त? ल हेर्नुहोस्, उनलाई 10 लाख धरौटीमा एकै दिनमा थुन्चेक बस भएर जो 21 दिनसम्म फरार थियो, जसले 21 दिनसम्म फरार भएर लुकिरहेको थियो, त्यस्तो मान्छेलाई अहिले उन्मुक्ति दिएको छ। नेपालको राजनीति यति बलियो भयो कि जसले राजनीति गर्छ र जो एमाले, काङ्ग्रेस, माओवादी भएको हुन्छ उनीहरूका नेता कार्यकर्ताले पनि पाउने गर्दछन्। तर यहाँ सर्वसाधारणहरूले भने कहिले पनि पाएका छैनन्, उन्मुक्ति पाउने छैन, किनभने गल्ती नगरे पनि गरियो भन्दै प्रतिशोध साध्ने अवस्था चलिरहेको छ। यस्तो अवस्थामा के हुन्छ त भनेर सबैले जान्न चाहेका पनि छन्।